बिहानीको मन्ना प्रेज the Lord. तपाईहरू सबैजनालाई आज फेब्रुअरी 28 तारिक यस बिहानीको समयमा आजको वचन राज्य गर्ने पवित्रता। परमप्रभु परमेश्वरको पवित्रता परमप्रभुको राज्य र प्रभुत्वसित जोडिएको हुन्छ। एउटा रोचक कुरा के छ भने परमप्रभु राज्य गर्नुहुन्छ भन्नेबाट सुरु भएर कतिपय भजन सङ्ग्रहका भजनहरू पवित्रता भन्ने शब्दमा गएर अन्त्य हुन्छन्। उदाहरणको लागि भजन सङ्ग्रह 93मा परमप्रभु राज्य गर्नुहुन्छबाट सुरु भएको छ र यसको अन्तिम पद तपाईँको भवनलाई पवित्रता नै सुहाउँछमा अन्त्य भएको छ। त्यस्तै प्रकारले भजन सङ्ग्रह 97मा पनि परमप्रभु राज्य गर्नुहुन्छबाट सुरु भएको छ र यसको अन्तिम पद पवित्रताको सम्झनामा धन्यवाद चढाउनेछौँमा अन्त्य भएको छ। फेरि भजन सङ्ग्रह 99मा परमप्रभु राज्य गर्नुहुन्छबाट सुरु भएको छ र यसको अन्तिम पद हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ पद 9मा अन्त्य भएको छ। यसबाट हामी के सिक्दछौँ भने पवित्रताले हाम्रो जीवनलाई राज्य गरेको परमप्रभु चाहनुहुन्छ, ताकि हामीमाथि उहाँको राज्य वा प्रभुत्व गर्न सक्नुभएको होस्। जसले उहाँको पवित्रतालाई प्रेम गर्दैनन् तिनीहरूमाथि पवित्र परमेश्वर राज्य वा प्रभुत्व गर्न सक्नुहुन्न। शासक वा अगुवाहरू भनेको त्यस्तो हुनुपर्छ जसमाथि प्रभुले पवित्रतामा राज्य गर्न सक्नुहुन्छ। मण्डलीका अगुवाहरू जसले पवित्रतालाई प्रेम गर्दैनन् तिनीहरूसित अरूमाथि शासन गर्ने नैतिकता वा आत्मिक अधिकार हुँदैन, जसको आफ्नै आत्मामाथि अधिकार हुँदैन। तिनीहरू यस्तो सहर जस्तो हो जुन भत्किएको हुन्छ र जसको पर्खाल हुँदैन। पर्खाल भत्किएको सहर जहिले पनि शत्रुको आक्रमणको जोखिममा परेको हुन्छ। परमेश्वरका प्रिय छोराछोरीहरू हो, के तपाईँ पर्खाल बिनाको सहर हुनुहुन्छ कि? त्यसो भए शैतान र त्यसको सेनाले तपाईँको जीवनलाई तहस नहस पारिरहेको छ। सायद तपाईँको मुख्य समस्याहरूको एउटा कारण तपाईँले प्रभु वा उहाँको पवित्रतालाई राज्य गर्न दिनुभएको छैन। तपाईँको जीवनको शासन उहाँको काँधमाथि राखिदिनुहोस्, तब तपाईँको जीवनमा उहाँको शासन र शान्तिको अन्त्य कहिल्यै हुने छैन। यशैया 9:6-9ले भन्दछ। अर्को शब्दमा जब परमप्रभु परमेश्वरले तपाईँको जीवनलाई उहाँको पवित्रताले राज्य गर्दछ तब तपाईँको जीवनमा भएको अन्धकारका शक्तिहरूमाथि उहाँले राज्य गर्नुहुनेछ अनि तपाईँका सबै परीक्षाहरूमा उहाँले विजय दिनुहुनेछ। तपाईँको आत्मिक जीवनले पवित्रताको मुकुट पहिरिरहेको होस्। आमेन। Praise the Lord.